बेसिकली निजी क्षेत्रले जुन अपेक्षा भनेको चाहिँ नि अहिले जुन व्यावसायिक वातावरणहरू एकदमै गाह्रो छ होइन, सबै व्यवसायहरू चाहिँ नि एउटा पीडा मर्कामा छन्। सबभन्दा पहिला चाहिँ नि कन्फिडेन्स चाहिँ लो छ। सरकारलाई चाहिँ सबभन्दा पहिलो कुरो हामीले त कन्फिडेन्सलाई चाहिँ नि बढाउनलाई निजी क्षेत्रको मनोबल बढाउने काममा काम गर्नु पर्यो भन्ने किसिममा हामीले भनिरहेछौँ होइन। यो कुरामा केही संवादहरू पनि भइसकेका छ नयाँ सरकार आइसकेपछि पनि। त्यही क्रममा चाहिँ निजी क्षेत्रको चाहिँ नि मनोबल बढाउनेमा चाहिँ नि हामीले एउटा प्रस्ताव दिएका थियौँ। यो व्यावसायिक चाहिँ नि के भन्छ प्रवर्धन र चाहिँ नि निजी क्षेत्र प्रवर्धन र निजी क्षेत्रको चाहिँ सुरक्षाको लागि चाहिँ एउटा प्रस्ताव हामीले रणनीतिक प्रस्ताव दिएका थियौँ। त्यो प्रस्ताव चाहिँ सरकारले अस्ति मन्त्री परिषदबाट पास गरिसकेको अवस्थाहरू छ। त्यस्तै चाहिँ यो डिमान्ड, बजारमा डिमान्ड छैन, अहिले माग एकदम घटेको छ होइन, र चाहिँ नि जनतासँग क्रय शक्ति पनि एकदम कम छ। यसलाई चाहिँ कसरी सरकारले चाहिँ नि अब पुँजी चाहिँ नि प्रसोचन गर्नु पर्यो, चाहिँ नि जनमानसमा चाहिँ नि पुँजी कसरी चाहिँ नि मतलब के अरे क्यापिटल फर्मेसन गर्ने कुरामा चाहिँ नि काम गर्नु पर्यो भन्ने किसिममा सरकारसँग भनिरहेछौँ। र यो एसएमइजहरूको समस्या छ, साना मझौला उद्यमी व्यवसायहरूको एउटा समस्या के छ भने तपाईँको चाहिँ नि अहिले पुँजी चाहिँ नि अभाव छ भन्दाखेरि ब्याङ्कमा पुँजी प्रशस्त छ, तर चाहिँ नि साना मझौला व्यवसायीहरूलाई पुँजीको अभाव छ। किनभने हिजो झन्डै चाहिँ नि 6 खर्बको चाहिँ नि त्यो पुँजी परिचालन चाहिँ नि सहकारीहरूले गरेको थियो। सहकारीको जुन समस्या भयो त्यो पछि चाहिँ त्यो पुँजी अभाव भएको छ। त्यस हुनाले साना मझौलालाई पुँजी अभावको लागि चाहिँ नि केही हामीले चाहिँ नि काम गर्नुपर्छ, सरकारलाई त्यो भनेका छौँ। अब ब्याङ्कहरू मार्फत चाहिँ नि ती चाहिँ नि उसलाई सञ्चालन गर्नलाई कसरी पुँजी चाहिँ बजारमा सर्कुलेसन, मनी सर्कुलेसन बढाउने भन्ने किसिममा सरकारलाई हामीले त्यस्तै भनिरहेका छौँ। र अरू चाहिँ अब कर लगायतका व्यवस्था उसहरू छ। सरकारले चाहिँ योपालि चाहिँ यो करको जुन छ नि चाहिँ दर पनि घटाउँछु भनेको छ, विभिन्न ऐन नियमहरू संशोधन गर्छु भनेर अस्ति 15वटा ऐन संशोधन गरिसकेको छ, कालाबजारी ऐन हटाइसकेको छ। त्यस्तै चाहिँ नि के अरे तपाईँको के भन्छ राजस्व अनुसन्धान विभागलाई खारेज गरिसकेको छ। यो झन्झटिलो चाहिँ नि के अरे जुन के अरे व्यवसाय गर्नेलाई चाहिँ झन्झटिलो जुन अवस्था परिस्थितिहरू छ त्यो सबै खारेज गर्छु भनेर भनिरहेछ। एउटा नयाँ कुरा चाहिँ नि अहिले राम्रो कुरा सरकारले पछिल्लो पटक गरेको छ, जुन सनसेट क्लज ल्याउने भन्ने कुराहरू जुन ऐनमा चाहिँ समस्याहरू भइरहेछ, ऐनहरूले गर्दाखेरि जस्तो बेसिकली हाइड्रो पावरहरूलाई यो वन जङ्गलको विषयमा थुप्रै विषयमा छ नि ऐन नियमले गर्दाखेरि समस्या छ, त्यसको लागि चाहिँ सनसेट क्लज ल्याएर पनि समाधान गराउँछु भन्ने किसिममा गइरहेको छ। त्यहाँले ती समाधानहरू भयो भने निश्चय पनि निजी क्षेत्रलाई मनोबल बढ्छ होइन। र सबभन्दा कुरो चाहिँ निजी क्षेत्रको मनोबल बढाउनु पर्यो, निजी क्षेत्रलाई सुरक्षाको प्रत्याभूति दिनु पर्यो, लगानी चाहिँ नि को चाहिँ नि सुरक्षित हुन्छ भन्ने कुरा प्रत्याभूति सरकारले दिनु पर्यो र चाहिँ नि निजी क्षेत्रको चाहिँ लागत कम गर्ने काम चाहिँ गर्नु पर्यो भन्ने हाम्रो सरकारलाई।